चण्डि पुर्णिमा, बुद्ध जयन्ती, कुर्म जयन्ती एकै दिन रहेको छ। सबैजनालाई शुभकामना छ। र पुर्णिमा व्रत पनि कहिले रहेको छ र कसरी व्रत बस्नुपर्दछ, यो अलौकिक दिनको दिनमा हामीले के गर्नुपर्दछ, के गर्नुहुन्छ, के गर्नु हुँदैन इत्यादि सम्पूर्ण कुराको जानकारीका साथमा म उपस्थित भएको छु जीवन नेउपाने। हजुरहरू सबैजनालाई स्वागत छ। सबैभन्दा पहिला त तिथिमितिको कुरा गरौँ। 2081 साल जेठको 10 गते बिहिबारको दिनमा यानि कि 2024 मे 23 तारिकको दिनमा वैशाख शुक्ल पुर्णिमा रहेको छ। अब पूर्णिमाको व्रत बस्ने गर्नुहुन्छ। हजुरहरूले पूर्णिमाको व्रत लिने गर्नुभएको छ भनेदेखि पुर्णिमा 10 गते बिहिबारकै दिनमा यानि कि मे 23 तारिककै दिनमा हजुरहरूले सबैजनाले व्रत बस्न सक्नुहुनेछ। अब पूर्णिमाको व्रतको दिनमा के गर्नुपर्दछ हैन, कसरी व्रत बस्नुपर्दछ, हजुरहरूले के के गर्नुभएको छ। विशेष गरेर पूर्णिमाको दिनमा हामीले चन्द्रमाको दर्शन गर्दछौँ। पूर्ण चन्द्रमाको दर्शन गर्ने र विशेष गरेर पूर्णिमाको दिनमा शिवजीको पनि पूजा हुन्छ र चन्द्रमाको विशेष पूजा हुन्छ हैन। चन्द्रमाबाट जस्तो यदि कसैको चन्द्रमा एकदम कमजोर हुनुहुन्छ हैन, चन्द्रमा कमजोर भएको कसरी थाहा पाउने हामीले भन्दाखेरि हाम्रो एकदम मानसिक स्थिति एकदम कमजोर छ हैन। मानसिक रूपमा हामी धेरै चिन्ता गरिरहन्छौँ, सानो कुरालाई पनि धेरै ठुलो सोचिरहन्छौँ भनौँ न। एउटा सानो कुरा भयो, सामान्य कुरालाई हामीले छोडिदिए हुन्थ्यो, तर हाम्रो मनले छोड्दैन त्यसलाई हैन। त्यसलाई चाहिँ बारम्बार सोचिरहन्छ, बारम्बार सोचिरहन्छ, एकदम चिन्ता लिइरहन्छ हैन। खुसी भए पनि सानो कुरामा पनि धेरै खुसी हुने, सानो केही दुःख पऱ्यो भने पनि धेरै दुःखी हुने, धेरै रुने हैन। विशेष गरेर मनसँग सम्बन्धित कुराहरू हुन्छन्। चन्द्रमा मन सोझा भनेको चन्द्रमा भनेको मनलाई नियन्त्रण, हजुरको मनलाई नियन्त्रण गर्ने काम चन्द्रमाले गर्दछ हैन। विशेष गरेर चन्द्रमा कमजोर छ भनेदेखि विशेष चिसोबाट हजुरहरूलाई प्रभाव हुने हैन, सामान्य चिसोले पनि धेरै दुःख दिने त्यस्तो नकारात्मक प्रभाव गर्दछ भने चन्द्रमा कमजोर छ कसैको भनेदेखि कसरी हामीले चन्द्रमा कमजोर भएको थाहा पाउने त भन्दाखेरि चन्द्रमा यदि कमजोर छ, चन्द्रमा ग्रह यदि एकदम शरीर हजुरको शरीरलाई चन्द्रमा ग्रहको कुनै पनि रेडिएसन, कुनै पनि पावर तपाईँको शरीरमा छैन भनेदेखि के गर्ने त भन्दाखेरि, कसरी थाहा पाउने त भन्दाखेरि सामान्यतया हामी एकदम चञ्चल प्रवृत्तिको यानि कि कुनै पनि ठाउँमा अडिग भएर बस्न मन लाग्दैन, अनि एकदम चञ्चल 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 भइरहन्छ, अनि सामान्य सानो कुरालाई पनि धेरै सोच्ने, धेरै पिर मान्ने, धेरै चिन्ता मान्ने यस्तो भइरहन्छ भनेदेखि बुझ्नुहोस् कि चन्द्रमा कमजोर छ। अब चन्द्रमालाई एकदम पावरफुल बनाउनका लागि सबैभन्दा राम्रो भनेको पुर्णिमा हो। पूर्णिमाको दिनमा चन्द्रमा पूर्ण कलाका साथमा बसेका हुन्छन् अनि हामीले पूर्ण कलाको साथमा बसेको चन्द्रमाको दर्शन गऱ्यौँ र दिनभरि उपवास बसेर, व्रत बसेर सायंकालको समयमा हामीले चन्द्रमा उदयमान भइसके पछाडि चन्द्रमाको दर्शन गरेर चन्द्रमालाई पूजा गर्ने। अब चन्द्रमालाई पूजा गर्दाखेरि विशेष नियमहरू हुन्छन् हैन। अर्घ्यको विशेष नियम छ। अर्घ्य अनिवार्य थाप्नुपर्दछ। अर्घ्य भनेको एउटा अर्घ्य अर्गौतो नै छ भने अर्गौतोमा थाप्ने, छैन भने पनि दुनामा सर्स्यौँ हाल्ने, तिल हाल्ने, जौ हाल्ने, अनि कुश हाल्ने, दुबो हाल्ने, अनि दही हाल्ने, अनि त्यसलाई पूजा गर्ने। त्यहाँ चाहिँ गङ्गादि गरेका सबै तीर्थहरू त्यो अर्घ्य पात्रमा आएका छन् भनेर सम्झेर पूजा गरेर अर्घ्य प्रदान गरेर अर्घ्य चढाएर चन्द्रमालाई पूजा गर्ने। अब चन्द्रमाको पूजामा विशेष गरेर सेता वस्तुहरू, सेतो फुलहरूको विशेष महत्त्व, विशेष भूमिका रहन्छ। सकिन्छ भनेदेखि सेता चिजहरू, सेता फुलहरू चढाएर विशेष पूजा गर्ने। चन्द्रमाको हजारौँ नामहरू छन्, त्यो स्मरण गर्ने। अब अरू केही आएन भनेदेखि पनि ओम सोम सोमाय नमः यो मन्त्र पढ्ने र चन्द्रमाको पूजा गर्ने। र चन्द्रमाको पूजा गर्दाखेरि मैले भनिहालेँ हाम्रो शरीरमा जति पनि चन्द्रमाको एनर्जी छैन, चन्द्रमाको पावर छैन, जसका कारणले गर्दाखेरि अशान्त छ मन हैन, चञ्चल छ मन, अनि त्यहाँबाट सामान्य सानो कुरालाई पनि धेरै सोचिरहन्छ, धेरै पिर गरिरहने बानी छ यदि त्यस्तो छ भनेदेखि। अनि त्यहाँबाट चन्द्रमा र शनिको योग, जसलाई विषयोग भनिन्छ, यदि कुण्डलीमा वर्थ चार्टमा तपाईँको कुण्डलीमा त्यस्तो योगहरू बनेका छन् भनेदेखि एकदमै नकारात्मक भावहरू आउने, सामान्य कुरामा पनि नकारात्मकता मात्रै आउने, जतिखेर पनि नकारात्मक मात्रै सोचिरहने, नकारात्मक मात्रै विचार आइरहने, त्यस्तो गराउन सक्छ। अब त्यो नगराओस् भन्नका लागि पनि विशेष गरेर चन्द्रमालाई एकदम पोजिटिभ गराउनको लागि पूर्णिमाको दिनमा माछा मासु, लसुन प्याजहरू नखाने, एकदम भेज बस्ने, अनि शुद्ध सात्विक आहार गर्ने। अब सकिन्छ भने व्रत गर्ने, उपवास बस्ने, अनि व्रत उपवास गरेर विशेष गरेर चन्द्रमाको पूजा गर्ने, र सायंकालमा चन्द्रमाको दर्शन गर्ने। र अर्को वैशाख शुक्ल पुर्णिमा जुन जेठको 10 गते जुन परेको छ, वैशाख शुक्ल पुर्णिमा हो र यही दिनमा भगवान बुद्धको जन्म जयन्ती पनि रहेको छ।
हेर्नुहोस्, बुद्धलाई हामीले किन पूजा गर्छौँ भन्दाखेरि हामीले शरीरलाई पूजा गरेको होइन नि त। उहाँले दिनुभएको ज्ञान, उहाँले दिनुभएको एउटा शिक्षा, उहाँले दिनुभएको एउटा जो समाजलाई जसरी परिवर्तन गर्नुभयो होइन, समाज चाहिँ एउटा धारमा हिँड्न लागेको, एउटा धारमा बग्न लागेको अवस्थामा बुद्ध भगवान आएर के गर्नुभयो, ती सबैलाई आफ्नो एउटा शिक्षाका माध्यमले, एउटा ज्ञानको माध्यमले होइन, ती सबैलाई आफ्नो नियन्त्रणमा लिएर तिमीहरूलाई एउटा धारमा लिएर हिँड्नुभयो र एउटा धर्मको संस्थापन गर्नुभयो होइन। भनेको धर्म भनेको हामीले सामान्यतया के बुझ्नुपर्छ भनेदेखि जसलाई धारण गरिन्छ त्यो नै धर्म हो। सामान्यतया धर्मले हामीलाई यस्तो सिकाउँछ कि नराम्रा कुराहरू खान हुँदैन, जो शरीरमा हाम्रा शरीरलाई जो अपाच्य चिजहरू छन्, जुन धेरै खाँदाखेरि, जुन कुराहरू खाँदाखेरि हाम्रो शरीरले त्यसलाई पचाउन सक्दैन, यानि कि हाम्रो शरीरमा त्यो खाएर केही फाइदा हुँदैन, त्यस्ता कुराहरूलाई निषेध गरिएको छ। यो गर्यो भने चाहिँ पाप लाग्छ, यो गर्यो भने चाहिँ धर्म हुन्छ। धर्म र पापसँग लगेर हाम्रा ऋषि महर्षिहरूले जोड्नु भएको छ, हाम्रा महान महात्माहरूले लगेर जोड्नु भएको छ। तर सामान्यतया हामीले के बुझ्नुपर्छ भने जति कुराहरू पनि सन्तहरूले, ऋषि महर्षिहरूले हामीलाई यस्तो चाहिँ नगर्नुहोस्, यो गर्नुभयो गयो गऱ्यो भने चाहिँ पाप लाग्छ भनेर जहाँ जहाँको जुन जुन कुराहरूलाई बताउनु भएको छ ती कुराहरू विशेष हामीले अहिले केही कुराहरू पनि विश्वास गर्नका लागि, केही कुराहरू पनि पत्याउनका लागि सबैभन्दा पहिला हामीले के खोज्छौँ त भन्दाखेरि त्यो साइन्टिफिक रिजन छ कि छैन होइन, त्यो गर्दाखेरि चाहिँ हामीलाई के फाइदा हुन्छ भनेर खोज्छौँ। तर हाम्रा ऋषि महर्षिहरूले त्यतिखेर चाहिँ धर्म र पापसँग लगेर जोड्नुभयो। तर एकदम विचार गर्नुहोस्, जति कुराहरू गर्दाखेरि धर्म हुन्छ भनेर बताउनु भएको छ ती कुराहरू गर्दाखेरि हामीलाई हाम्रै शरीरमा प्रत्यक्ष रूपमा आज केही काम गर्नुभयो भने त्यसले आज नै तपाईँको शरीरलाई केही न केही पोजिटिभ गराइसकेको हुन्छ होइन। जस्तो भाव विचार शुद्ध होइन, अनि खानपिन शुद्ध, अनि आहार शुद्ध, विचार शुद्ध, अनि सबै थोकलाई शुद्ध गराउनको लागि त्यही अनुसारको भोजनको व्यवस्थापन गर्नुभएको छ। त्यही अनुसार हामीले भोजन गर्नुपर्छ भनेर नियम बनाउनु भएको छ। भनेपछि हामीलाई सबै थोक दिनुभएको छ। र विशेष गरेर आजकै दिन कुर्म जयन्ती रहेको छ। भगवानका असङ्ख्य अवतारहरू छन्, जसमध्ये 24 अवतारहरूलाई विशेष लिएको छ। त्योभन्दा पनि विशेष अब त्योभन्दा भित्र जाने भने 10 अवतारहरूलाई लिइन्छ। मत्स्य कुर्म वराहस नारसिंह वामन रामो रामस कृष्णस बौद्ध कल्की तथैव च भनेर बताइएको छ। यानि कि दोस्रो अवतार, भगवानको द्वितीय अवतार, जुन बेलामा समुद्र मन्थन भयो। हेर्नुहोस्, समुद्र मन्थन भनेको पनि एउटा हामी जीवात्मा र परमात्माकोले गर्नुभएको एउटा विशेष गरेर लीला हो। समुद्र भनेको यो मन रूपी सागरलाई मन्थन गरेर, बुद्धिरूपी डोरीद्वारा मन्थन गरेर त्यहाँबाट निकालिएको, यानि कि त्यहाँबाट के निस्कियो, सबैभन्दा पहिला विष निस्कियो, भोले बाबाले खानुभयो होइन, अनि अमृत पनि त्यहीँबाट निस्क्यो। भनेको हाम्रो मनलाई मन्थन गर्दा पनि सबैभन्दा पहिला नकारात्मक भावहरू हाम्रो मनबाट निक्लन्छन्, अनि नकारात्मक भावहरूलाई हामीले दबाउँदै गएपछि हाम्रो पनि त्यो मन चित्त सबै शुद्ध हुँदै जान्छ र सकारात्मकतातिर हामी अगाडि बढ्न सक्दछौँ। यही नै हो समुद्र मन्थनको प्रसङ्ग। सामान्यतया भगवानले समुद्र मन्थन गर्ने बेलामा जब त्यो मन्दराचल नाम गरेको पर्वतलाई देवताहरूले गएर लिएर आउनुभयो र समुद्र मन्थनका लागि भनेर राख्नुभयो, त्यो समुद्र मन्थनमा त्यो मन्दराचल पर्वतलाई राख्ने बित्तिकै त्यो मन्दराचल पर्वत डुब्न लाग्यो। त्यो डुब्न लागेको मन्दराचल पर्वतलाई भगवानले के गर्नुभयो, स्वयं कच्छप अवतार होइन, कछुवा बनेर के गर्नुभयो, त्यो मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौँमा धारण गर्नुभयो। र विशेष गरेर आजकै दिनमा मन्दराचल पर्वतलाई पिठ्यौँमा धारण गर्नका लागि कच्छप रूप धारण गर्नुभएको भगवानको विशेष दिन हो। कच्छप भगवानलाई पनि हामी सबैले नमस्कार गरौँ, सम्झ्यौँ। कमसेकम एकचोटि भगवानलाई स्मरण गर्नाले मात्रै पनि हाम्रा अनेक जन्मका पापहरू नाश हुन्छन् होइन। आजको दिनमा व्रत बस्दै हुनुहुन्छ होइन, आजको दिनमा चाहिँ हजुरले कुनै सत्कर्म गर्नुभयो भने त्यसको पनि अत्यन्तै धेरै विशेष महत्त्व बताइएको छ शास्त्रहरूमा, गर्न सक्नुहुनेछ। र विशेष आजको दिनमा तपाईँहरू लसुन प्याज माछा मासु व्रत बस्न सक्नुहुन्न भने पनि केही नखाइकन एकदम शुद्ध सात्विक भएर बस्नुभयो भने यसको पनि विशेष महत्त्व बताइएको छ। र आज नै चण्डि पुर्णिमा पनि रहेको छ। हेर्नुहोस्, चण्डि पूर्णिमाको दिनमा पनि विशेष नियम छ, विशेष महत्त्व रहेको छ चण्डि पूर्णिमाको। हामीले जति पनि कर्महरू गर्छौँ ती कर्महरूको एउटा नियम हुन्छ कि हामीले कस्तो समयमा कस्तो कर्म गर्दाखेरि के हुन्छ भन्ने एउटा नियम हुन्छ हैन। सामान्यतया अन्य बेलामा गरेका कर्महरूभन्दा विशेष दिनमा जेसुकै, चाहे दान दिने होस्, चाहे व्रत गर्ने होस्, चाहे तीर्थ जाने होस्, चाहे चाहिँ सत्कर्म कुनै गर्ने होस्, त्यस्तो दिनमा गरेको कर्मको यति धेरै महत्त्व बताइएको छ, यति धेरै महत्त्व बताइएको छ शास्त्रहरूमा कि त्यो दिनमा गरेको कर्महरू अक्षय भएर बस्छ, ननासिने भएर बस्छ, हैन। अरू दिनमा गरेको कर्मभन्दा ती दिनमा पुण्य दिनमा, पावन दिनमा गरेका कर्महरूको दशौं गुणा फल चाहिँ विशेष बढी हुन्छ। त्यो भएर यस्तो दिनमा आज हामीले विशेष बुद्ध भगवानलाई स्मरण गरौँ, हैन, कुर्म भगवानलाई स्मरण गरौँ र भगवती दुर्गा भगवतीलाई स्मरण गरौँ। र सबैजनाले पूर्णिमाको व्रत बस्ने गर्नुभएको छ भने पूर्णिमाको व्रत गर्दाखेरि चाहिँ सायंकालमा चन्द्रमाको दर्शन नगरिकन हजुरहरूले अन्न भोजन गर्न मिल्दैन। अरू व्रतहरूमा सायंकालमा आरती गरेर गर्न मिल्छ, तर पूर्णिमाको व्रत गर्दाखेरि चाहिँ किनभने रात्रिकालीन चन्द्रमाको दर्शन गर्ने भएको हुनाले रात्रिको समयमा चन्द्रमाको विधिपूर्वक पूजा गर्ने, हैन। चन्द्रमा उदाइसक्नु भए पछाडि चन्द्रमाको पूजा गरेर चन्द्रमाको दर्शन गरेर मात्रै हजुरहरूले केही प्रसादीहरू लिने, यसरी नियम सङ्गतले पूजा गर्नुहोला। जय।